लिने जिम्मा कुलमानले लिने कि बालेनले लिने कि हर्क सम्पाङले लिने कि आउँदै गरेको राजाले लिने, किता क्लियर गरेर आउनुहोस् तपाईँ।
होइन,
वास्तवमा चौथो शक्ति भएर आएको रवि लामिछाने पनि हो। वास्तवमा उहाँलाई पुरै भारी परेको छ आज यो तिनवटा शक्तिलाई। यो रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी आइदियो भने हाम्रो बास जेलको हुन्छ भनेर रवि लामिछानेलाई खनेको खाल्टोमा अब यिनीहरू पर्नेवाला छ। अब रवि लामिछाने पनि आजको आन्दोलन सम्बोधन गरेर आउनुपर्छ, यहाँ आउनुपर्छ।
होइन, अहिलेको सरकारले
लुट्नु गएको छ नि। अब सुन, हामीसँग 52 साल अगाडिको एजुकेटेड फेल मान्छे कोही पनि छैन। सबको हातमा डिग्री र ब्याचलर र नपढे पनि 12 कक्षा पढेको मान्छेहरू छ। सबको हात हातमा डिजिटल सिस्टम छ। यो डिजिटल सिस्टमले तिमीहरूले लुकाएर राखेको पैसा, गाडेर राखेको पैसा यहाँ दिनादिन मान्छे भोकमारीले मर्नु परेको छ, औषधि उपचारले मर्नु परेको छ। यिनीहरूको सबै सर्च गर्ने हो भने यिनीहरूले खाल्टो खनेर पैसा गाडेर राखेको छ। आज त्यो स्विस ब्याङ्कमा एक नम्बर किन आयो, त्यसको सबैको स्टेटमेन्ट निकाल्नुपर्छ। यहाँ कस कसको पैसा स्विस ब्याङ्कमा राखेको छ, आज एक नम्बरमा कसरी आयो? यो लुटेराहरूले लगेको पैसा त्यहाँ लगाएर स्विस ब्याङ्क एक नम्बरमा आएको छ। यसका सबैको सम्पत्ति छानबिन गर्नुपर्छ। एक एक त्यो मान्छे आउनुपर्छ हामीलाई। कसले लिने जिम्मा? कुलमानले लिने कि बालेनले लिने कि हर्क सम्पाङले लिने कि आउँदै गरेको राजाले लिने? किता क्लियर गरेर आउनुहोस् तपाईँ, किता क्लियर गरेर आउनुहोस्।
होइन, रवि लामिछानेको तपाईँले किन कुरा गर्नु भएन? अरू बेला रवि लामिछाने भन्नुहुन्छ, उहाँले नबोलिकन मैनबत्ती बालेर उहाँले मौन तरिकाले विरोध गर्नुभएको छ यो कुरामा।
र हो, सरी सरी सरी, हो मैले अब यहाँ अलिकति आज अलिकति सबैजनाको चाहिँ स्ट्याटस आएको भएर मैले रवि लामिछानेजीको एकदम वास्तवमा चौथो शक्ति भएर आएको रवि लामिछाने पनि हो।
ठ्याक्कै भन्नुहोस् है।
वास्तवमा उहाँलाई पुरै भारी परेको छ आज यो तिनवटा शक्तिलाई। यो रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी आइदियो भने हाम्रो बास जेलको हुन्छ भनेर रवि लामिछानेलाई खनेको खाल्टोमा अब यिनीहरू पर्नेवाला छ। अब रवि लामिछानेको खाल्टोमा यिनीहरू जसलाई खाल्टो एउटा मात्रै सानो खनेको भए हुन्थ्यो, यहाँ टुडी हेर्न तर खाल्टो खन्यो, यहाँ 20,000 यो अट्ने खाल्टो खनेको छ भ्रष्टाचारीहरू।
सानो खने हुन्थ्यो, ठुलै खनेर गरेछ कि उनीहरूले।
अब रवि लामिछानेबाट सभापतिबाट नै सम्पत्ति शुद्धिकरणको छानबिन भयो भने त तिमीहरूबाट कहिले हुने?
सबै अब सबै त्यस्तै हुनुपर्छ।
तिमीहरूबाट कहिले हुने? प्रतिशोध हो कि होइन यो? यो त एकदम 100% हो। त्यही भएर रवि लामिछाने कानुनबाट मिल्छ भने आउनु पर्यो। मेरो जोरदार अभियान हो र यहीँबाट म सम्बोधन गर्न चाहन्छु। रवि लामिछानेले पनि आजको आन्दोलन सम्बोधन गरेर आउनुपर्छ, यहाँ आउनुपर्छ।
होइन, अहिलेको सरकारले काम गर्ने मान्छेहरूलाई अथवा इन्जिनियरलाई विशेष गरी, जसरी कुलमानजी पनि इन्जिनियर हुन्छ, बालेनजी पनि इन्जिनियर हुन्छ, इन्जिनियरहरूलाई किन खेदिरहेको छ, काम गर्ने मान्छेलाई किन खेदिरहेको छ भनेर भन्दैछ जनताहरूले।
अनि रामायणको कथा भन्ने जति सबै त्यहाँ देश चलाउनु गएको छ तिनीहरूबाट बन्छ त यो देश?
अँ
सोस्तानी पढेर देश बन्छ?
अँ
यहाँ त इन्जिनियरले बनाउने हो, डाटाले बनाउने हो, विज्ञानले बनाउने हो देश।
अँ
यो के यो उड्दै गरेको प्लेन रामायण पढेर बनेको हो?
अँ
यहाँ त रामायण पढेर जाने मान्छे मात्रै छ क्या यिनीहरूलाई।
अँ
यहाँ भाषण भयो भने मिठा मिठा भाषण यिनीहरूले 6 घन्टा सुनाएर बेहोस बनाइदिन्छ, उखान टुक्का सुनाएर 6 घन्टा।
उखान टुक्का।
अब पनि यस्ता कुराहरू गर्ने मेरो बाउलाई मैले सम्झाइसकेको छु।
अँ
यो तपाईँहरूलाई आउने 4200 कि 4000 वृद्ध भत्ता छ नि, यही गीत गाएर खाइरहेको छ यिनीहरूले।
अँ
यो कसको पालोमा? आखिर कम्युनिस्ट नेता को हो भनेर मान्छौँ भने मदन भण्डारी र मनमोहन अधिकारी भनेर मान्छौँ हामी।
अँ
किनभने आज मदन भण्डारीको एकचोटि त्यो भिडियो फेरि अहिले भाइरल भइरहेको छ। भ्रष्टाचारले लिप्त भएको यो देशलाई जसरी भए पनि भ्रष्टाचार मुक्त गर्ने भनेर मदन भण्डारीले भनेको भिडियो अहिले आएको छ। भनेपछि देश कहाँ रहेछ त? त्यो बेलादेखि अहिलेसम्म पनि भ्रष्टाचारले फलेको हो कि होइन? यदि मदन भण्डारी जस्तो मान्छे यतिखेरसम्म बाँचेको भएछ नि यो देश आज तपाईँ हामीसँग यसरी इन्टरभ्यू दिनुपर्ने जतै थिएन क्या। हामी विकसित मुलुकसँग जोडिसकेका हुन्थ्यो। माओको र मार्क्सवाद र लेनिनवादको सिद्धान्तमा चल्ने पात्र त्यो हो। बिपीको सिद्धान्तमा चल्ने काङ्ग्रेस कहाँ छ?
अँ
मिल्दै नमिल्ने शक्ति पनि खान लुट्नु बचाएको सम्पत्ति एकै ठाउँमा पार्नलाई बचाउनुको लागि टाउको टाउको जोडिन्छ। हिजो पानी बाह्र बार थियो कि थिएन? त्यही केपी शर्मा ओली र तपाईँको शेरबहादुर देउवाको ए बुढो रुखमा किन पानी हालेको, भर्खरको बिरुवाहरूलाई हाल्न भनेर केपी शर्मा ओलीले भनेको होइन? अहिले टाउको जुधाउनु किन गएको? देश लुट्नु पर्दा त जाँदो रहेछ तिनीहरू एकैचोटि। तर समय भइसकेको थिएन, जहाँसम्म 83 सालसम्म जानुपर्ने थियो यिनीहरू छिटो भइसकेको छ। अब त्यसैको पराकाष्ठको मान्छेहरू हामी हो, यहाँ वितृष्णाको मान्छेहरू यहाँ जम्मा भएको छ, बुझ्नु भएको छ नि? अब यो देश छ नि जनताले चाहेको प्रधानमन्त्री हुन्छ, तिमीहरूले चाहेको प्रधानमन्त्री हुँदैन, तिमीहरूले चाहेको प्रधानमन्त्री। अब जनताको अख्तियार बन्दैछ यहाँ।
अँ भनेपछि यो भिड मर्न र मार्नको लागि तयार भएर आएको भिड हो।
होइन, अब लगभग हो सबै स्वतन्त्र दिमागमा स्वतन्त्र भएर आउनु होला। सबैजना साथीहरू दिमागमा स्वतन्त्र भन्ने कुरो लिएर आउनुहोस्। यो देश आमामाथि लात, आमा रुँदै हिँडेको छ, चिच्याउँदै हिँडेको छ। अब आमालाई हामीले जोगाउनु पर्छ। यो नेपाल आमाको छोरा भएर एकचोटि मात्रै उभिदिनुहोस्, अरू केही पनि। तपाईँले पार्टीको नुन खाएको छ, त्यो नुनले तपाईँलाई बोल्नु दिएको छैन, समस्या परेको छ, तर पनि आमाको इज्जत तपाईँले बचाउन सक्नु भएको छ भने त्यो नुन पनि छोडिदिनुहोस्। अब छोडिदिनुहोस् त्यो नुन, आफ्नै मेहनत आफ्नै पसिनाको कमाइ खान सुरु गर्नुहोस्, बन्छ यो देश।
हुन्छ, हस् हस् हस्, धेरै धेरै धन्यवाद, हस्, thank you so much.
दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू निजी क्षेत्रमा हुनुहुन्छ, कृपया तपाईँहरूले यसरी निजी क्षेत्रमा प्रहरीसँग मुठभेड गर्ने, तपाईँहरू प्रहरीसँग मुठभेड गर्ने अवस्थामा आउनुभयो भने प्रहरीले पनि कानुन बमोजिम आवश्यक बल प्रयोग गर्न बाध्य हुनेछ। यहाँहरूलाई कृपया हाम्रो विनम्र अनुरोध छ, हाम्रो विनम्र अनुरोध छ यहाँहरूलाई, तपाईँहरू निजी क्षेत्रको अन्तिममा हुनुहुन्छ, त्यसकारण निजी क्षेत्र
कृपया साथीहरू सबै शान्त भएर आफ्नो कार्यक्रम गरिदिनुहोस्। तपाईँको घोषित कार्यक्रम के छ त्यो कार्यक्रम गरिदिनुहोस्। त्योभन्दा माथिको क्षेत्र पूर्ण रूपमा निषेध गरिएको क्षेत्र हो।
जनसमुदायहरू यहाँ हुँदैछौँ, कतिजना